कलाकार वर्ग सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङको आयोजनामा पाँचौं गृह सम्मान अभिनय कलाकार साथै नृत्य कलाकार विमला ठटाललाई प्रदान गरिएको छ। वरिष्ठ कलाकार विमला ठटालको निवास स्थानमा सञ्जीवनी परिवारका सदस्यहरूको आयोजनामा उक्त कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा सञ्जीवनी परिवारको तर्फबाट विशेष रूपमा कलाकारहरू क्रमैले मेनुका प्रधान, मरियम मित लेप्चा, कमला लेप्चा, शान्ता गुरुङ, निरकुमार बम्जन, डेजी बराइली, चन्दन लम्जेल आदिको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सञ्जीवनी परिवारको परिचय साथै उद्देश्यलाई मेनुका प्रधानद्वारा प्रस्तुत गरेपछि मूल सम्मान कार्यक्रममा कमला लेप्चाद्वारा अभिनन्दन पत्र पठन गरेपछि मरियम मित लेप्चा अनि शान्ता गुरुङको बाहुलीबाट कलाकार विमला ठटाललाई प्रदान गरियो। यसै क्रममा मेनुका प्रधानद्वारा स्मृति चिन्ह पठन गरेपछि मेनुका प्रधान अनि डेजी बराइलीको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो। पुराना दिनहरूलाई सम्झना गर्दै वरिष्ठ कलाकार मरियम मित लेप्चा, डेजी बराइली, चन्दन लम्जेल, निरकुमार बम्जन आदिले अभिनय कलाकार अनि नृत्य कलाकार विमला ठटाल सँगसँगै प्रस्तुति गरिएका क्षणहरूलाई प्रकाश पारे। पुराना दिनहरूको सम्झना गर्दै आँखाभरि आँसु लिएर सम्मानित विमला ठटालले सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै पुराना दिनहरूबारे बताए। यसको साथै उनका श्रीमान रामानुज ठटाल, जसले दार्जिलिङमा एक उच्च ओहदामा रहेर सेवा पुर्याउँदै आइरहेका थिए, उनले पनि कलाकारहरूले तथा सञ्जीवनी परिवारले गरेको यस महत् कार्यको सराहना गर्दै सबैलाई स्याबासी दिए। कार्यक्रमको अन्तिम चरणमा सम्पूर्ण कलाकारहरूको साथमा विमला ठटालले विभिन्न नृत्यहरू प्रस्तुत गरे। यसै क्रममा उनलाई सङ्गीतमा विशेष साथ दिने वाद्यवादक निरकुमार बम्जनले साथ दिएका थिए।
दिदी कान्तिमा खानु।
सम्पूर्णमा सविता सङ्कल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु। आज हामी सञ्जीवनी नाट्य सङ्गीत समूह दार्जिलिङको आयोजनामा हामीले सधैँ गर्दै आएको गृह सम्मान कार्यक्रम हाम्रो यो पाँचौं सम्मान रहेको छ र हामी यहाँ भेला भएका छौँ सम्पूर्ण प्रतिनिधि अनि सदस्यहरूको साथमा। हाम्रा आदरणीय गुरुमा नृत्य जगतका, भारतीय नृत्य जगतका एक हाम्रो जल्दो बल्दो नमुना हुनुहुन्छ, इतिहास हुनुहुन्छ दार्जिलिङको, दार्जिलिङ पहाडकी रानीको एकजना इतिहास हुनुहुन्छ आदरणीय गुरुमा विमला ठटालज्यू। अनि हामीसँगै हुनुहुन्छ आदरणीय सर रामानुज ठटाल सर। अनि हाम्रो यो सौभाग्य पनि हो आदरणीय गुरुमा विमला ठटाल सँगसँगै रामानुज ठटाल आदरणीय गुरुवरलाई पनि हामीले यहाँ सँगसँगै हामीले आज सम्मान जनाउन लागिरहेका छौँ। अनि सञ्जीवनी नाट्य सङ्गीत समूह दार्जिलिङ योजनामा यो लगातार क्रमागत रूपमा यो सम्मान कार्यक्रम, गृह सम्मान कार्यक्रम सम्पन्न भइरहेको छ। अनि आज पनि हामी यसै सम्मान कार्यक्रमलाई लिएर सबै प्रतिनिधिहरू उपस्थित भएका छौँ सञ्जीवनी परिवारको। र आज हामी माझ हाम्रो प्रतिनिधि, एकजना प्रतिनिधि आदरणीय गुरुमा दावा ग्याल्मो गुरुमा अनुपस्थिति रहेको छ। उहाँ किनभने अलिकति बिसन्चो भएको हुनाले आज हामी माझ उपस्थित हुन सक्नु भएन, तर अर्को कार्यक्रममा अवश्य नै उपस्थित हुनुहुनेछ। र उहाँहरूले पनि आदरणीय गुरुमालाई सम्झना पठाउनु भएको छ र हामी गुरुमाको त्यो जुन चाहिँ सम्झना छ त्यसलाई स्वीकार गर्दै आजको यो विशेष कार्यक्रमतर्फ लागिरहेका छौँ। र सञ्जीवनी परिवारको अलिकति परिचय त हामीले दिनै पर्छ। सञ्जीवनी परिवारलाई हामीले किन जन्म दिनु पर्यो अनि यसको विशेष उद्देश्य के रहेको छ भन्ने विषयलाई प्रकाश पारिदिन हुन हाम्रा आदरणीय दार्जिलिङका एक वरिष्ठ नाट्यकर्मी, सिनेकर्मी आदरणीय दिदी मेनुका प्रधान हामीसँग हुनुहुन्छ। उहाँले नै त्यो परिचयलाई प्रकाश पारिदिनु हुनेछ। यसभन्दा अगाडि म हामीसँग उपस्थित हुनुहुने हाम्रा नाट्य सञ्जीवनी सङ्गीत नाट्य समूह दार्जिलिङको प्रतिनिधिहरूको नाम क्रमैले भन्न चाहन्छु। हामी माझ हुनुहुन्छ आदरणीय दिदी मेनुका प्रधानज्यू, अनि यसरी नै हामी माझ उपस्थित हुनुहुन्छ प्रतिनिधिको रूपमा आउनुभएका आदरणीय गुरुमा मरिमियत लेप्चाज्यू पनि हामीसँग हुनुहुन्छ। यसरी नै क्रमैले डेजी बराइली दिदी हुनुहुन्छ अनि कमला लेप्चाज्यू पनि हामीसँग हुनुहुन्छ। अनि यसरी नै शान्ता गुरुङज्यू जो सबै कलाकार हुनुहुन्छ। यसैले मैले भनिरहन पर्दैन, उहाँहरूको विषयमा अहिले आदरणीय मेनुका दिदीले प्रकाश पार्नुहुनेछ। र हामी माझ हुनुहुन्छ दार्जिलिङको एक साङ्गीतिक जगतका हाम्रा दार्जिलिङका इतिहास हाम्रा दुई कलाकारहरू चन्दन लम्जेल दाई अनि निरकुमार जो हामी माझ हुनुहुन्छ। र यहाँहरू सबैलाई हामी सबैको तर्फबाट स्वागत जनाउन चाहन्छौँ अनि गुरुमा अनि सरलाई साथै उहाँका सम्पूर्ण परिवारलाई स्वागत जनाउँदै आजको यो कार्यक्रमलाई आरम्भ गरिदिन हुन हाम्रा आदरणीय दिदी मेनुका प्रधानज्यूलाई म।
सबैमा हार्दिक अभिवादन मेरा सदस्यहरूलाई अनि आदरणीय दिदी बिमला ठटाल अनि भेनाजु आर ठटालज्यूलाई पनि हामी सबैको तर्फबाट सादर अभिनन्दन नमन गर्दछौँ। विशेष हामी सञ्जीवनी नाट्य अनि सङ्गीत समूहका जति पनि सदस्यहरू छौँ, एउटा विशेष उद्देश्यले नै यो एउटा गठन भएको छ। हुन त पहिला यो गठन हुँदा यसको नामकरण भएको थिएन, किनकि साथी बिमला ठटाल जो एकजना वरिष्ठ नाट्यकर्मी सिनेकर्मी माफ गर्नु होला, बिमला सुब्बा हुनुहुन्थ्यो, उहाँ एकजना वरिष्ठ नाट्यकर्मी सिनेकर्मी हुनुहुन्थ्यो र उहाँलाई हामी हेर्न जाइबस्थ्यौँ। म, साथी मरियम मित लेप्चा अनि कमला लेप्चा हामी तिनजना हेर्न जान्थ्यौँ। अनि पछि हामीलाई कस्तो लाग्यो भने उहाँ ओछ्यानमा बसेको छ, उहाँको त्यत्रो योगदान छ, हामीले किन चाहिँ उहाँलाई अलिकति पनि सम्मान गर्दैनौँ, हामीले मात्र होइन कसैले किन सम्मान गर्दैन भन्ने मनमा लाग्यो। अनि एक दिन सल्लाह गरेर हामी जान्छौँ भन्दा अरू सदस्यहरू पनि जोडिए, चन्दन भाइ, डेजी बहिनी, निरकुमार भाइ, शान्ता गुरुङ बहिनी अनि सविता बहिनी विशेष उहाँ त हुनैपर्ने है। अनि हामी त्यसरी जोडिएर एउटा समूह बनायौँ, हेर्नु गयौँ परिवार भएर हामी है। उहाँलाई जुन खुसी हामीले उहाँको त्यो ओछ्यानमा बसेको बेलामा खुसी दिन सक्यौँ, त्यो खुसीले हामीलाई अति नै आत्मसन्तुष्टि दियो। हामीलाई यति साह्रो खुसी लाग्यो आएर, लु हामीले यस्तो गर्नुपर्ने रहेछ, जो बिमारी छन्, जो अशक्त छन्, जो हिँड्न सक्दैनन्, जो कार्यक्रममा गएर पुरस्कारहरू ग्रहण गर्न सक्दैनन्, कसैले पनि सम्झेका छैनन्, हामीले गर्नुपर्छ होला हौ भनेर एक यसरी फोनबाट कुरा गऱ्यौँ। अनि हुन्छ, सबैको सहमति भयो, किनभने एउटा कलाकारले अर्को कलाकारलाई मात्र बुझ्छ। जसलाई पनि काम गरेपछि त्यसको योगदानको कदर होस्, मलाई त सम्झेन हौ भनेर नभन्नुहोस् भन्ने हामीलाई लागेर हामीले गर्दै गयौँ। त्यसपछि हामीले पी अर्जुन दाजुलाई गऱ्यौँ अनि मणिकमल दाजुलाई पनि गऱ्यौँ। मणिकमल दाजु झन् कति खुसी हुनुभयो। हामी सम्मान थाप्नु कार्यक्रममा जानुपर्छ सकि नसकी, तर हामीलाई अब त्यो सकि नसकेको अवस्थामा गएर सम्मान थाप्नुभन्दा तपाईँहरू आएर हामीलाई घरमै सम्मान गर्नुहुँदैछ, योभन्दा ठुलो कुरा अरू केही छैन भनेर भन्नुभयो। त्यसले झन् हामीलाई ऊर्जा दियो र हामीले यसरी जति पनि हाम्रा योगदान दिएका कलाकारहरू छन्, वरिष्ठ कलाकारहरू छन्, उहाँहरूलाई हामीले गर्नुपर्छ भनेर सल्लाह गरेर एक एकजना खोज्दै गयौँ, जसले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा काम गरिराखेका थिए अगाडि, तर अहिले अशक्त हुनुहुन्छ, हिँड्नु सक्नुहुन्न, अनि कतिजना हिँड्नु सके तापनि कार्यक्रममा गएर लामो समयसम्म बस्न सक्नुहुन्न। त्यो सम्झेर हामीले यो एउटा समूह गऱ्यौँ। अनि भर्खरै मात्र यसको नामकरण भयो भनेको मतलब अहिले हामीले यस अघि दिप वाइबा भाइ, सङ्गीतकार दिप वाइबा भाइलाई गऱ्यौँ अनि आज दिदी बिमला ठटाल कहाँ आएका छौँ। अनि यसै छन्द मात्रै हामीले यो सञ्जीवनी नाट्य समूह बहिनी सविता सङ्कल्पको उपज हो यो नामको, अनि उहाँले नै भन्नुभयो। अनि अर्को कुरा, यो सम्मान हामीले मञ्चमा नदिएर यहाँ गरेको कारण गृह सम्मान भनेर हामीले नाम राखेका छौँ। घरमै गएर सम्मान गर्नुपर्ने हामीले पर्छ भन्ने हामीलाई लागेको थियो, किनभनेदेखिलाई हामी जान्छौँ, मान्छेलाई हेर्नु जान्छौँ, बिमारी छ, यस्तो छ, लु एकछिन एक दुई दिन जाउँ है भनेर यसो हेर्नु जान्छौँ। तर उहाँहरूलाई हामीले यसरी गरेर उहाँको कामको मूल्याङ्कन गरेर एउटा सानो हाम्रो मायाको चिन्ह दिँदाखेरि कति चाहिँ खुसी हुन्छ, त्यो हामीले एकदमै महसुस गरेका छौँ। र आज पनि हामी यहाँ बिमला दिदीकोमा आएका छौँ। अनि हामी 9जना परिवार छौँ, जसमा अघि सविता बहिनीले पनि नाम भनिहाल्नुभयो, वरिष्ठ नाट्यकर्मी सिनेकर्मी मरियम लेप्चा बहिनी, प्रसिद्ध गायिका डिजी बराइली बहिनी, नाट्यकर्मी सिनेकर्मी कमला लेप्चा बहिनी अनि यहाँ निरकुमार भाइ जो वाद्यवादक हुनुहुन्छ अनि सबैले चिनेका चन्दन लम्जेल भाइ सङ्गीतकार अनि शान्ता गुरुङ जो सिनेमामा पनि गर्नुभयो, नृत्य पनि गर्नुभयो अनि उहाँ एउटा मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। अनि हामी यति नै मिलेर 9 जनाले अर्को एकजना बिर्से दावा ग्याल्मो यति साह्रो उत्साहित हुनुहुन्थ्यो कि यहाँ चाहिँ आउँछ है म साथी, मेरो एउटा प्रोग्राम छ कि तल, त्यहाँ सकेर म यहाँ आइहाल्छु, आउनु भ्याउँछु नि म ल भनेर भन्नु। अन्त म आजको दिन उहाँले बिमार हुनुभएर उहाँ आउनु सक्नु भएन र उहाँको उपस्थितिमा हामीले यहाँनिर छ भनेर हामीले सम्झिरहेको छौँ साथीलाई है। हामीले यो कार्यक्रम ठुलो रूपमा गर्न सक्दैनौँ किनभने 9 जना कलाकार मात्रै भएर हामीले गरेको कार्यक्रममा पैसाको त्यत्तिकै खर्च हुन्छ, स्टेज, हल, साउन्ड, लाइट, फेरि अडियन्स जम्मा गर्नु पर्यो। त्यो सब गर्नु हाम्रोमा अहिले क्षमता छैन। हामी भविष्यमा पनि गर्दैनौँ पनि, ठुलो प्रोग्राम गर्दैनौँ। हामी 9 जनाले यसरी नै घर घर गएर गृह सम्मान गर्छौँ। र आज यहाँ प्रसिद्ध वरिष्ठ नाट्यकर्मी दिदी, नृत्य कलामा पनि त्यत्तिकै निपुण अनि अभिनय कलामा पनि त्यत्तिकै निपुण दिदीले मेरो एउटा नाटकमा पनि गर्नुभएको छ। त्यसमा उहाँले चरित्र अभिनेत्रीको पुरस्कार पनि पाउनु भएको छ, जो उहाँ चाहिँ हिमालयन थिएटर वर्कसपद्वारा गरिएको कार्यक्रममा उहाँले चरित्र अभिनेत्रीको पुरस्कार पनि प्राप्त गर्नुभएको छ। र दिदीलाई आज हामीले यसरी सकुशल यहाँ देखेका छौँ। हुन त दिदीको धेरै अपरेसनहरू पनि भयो, हार्टको अपरेसन भयो, उहाँलाई कति असुविधा छ, बाहिर जान सक्नुहुन्न त्यति बेसी। त्यसै कारण आज हामी सबै आएका छौँ। दिदीको सुस्वास्थ्यको हामी कामना गर्दछौँ है, दिदीलाई राम्रो होस् सधैँ। र आज हामी यहाँ आएर दिदीलाई केही क्षण भए पनि भुल्यायौँ पनि अनि अलिकति भए पनि तपाईँको समय लियौँ र सबैको तर्फबाट फेरि पनि तपाईँलाई शुभकामना बधाई।
आदरणीय दिदी मेनुका प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी मूल कार्यक्रमतर्फ लागिरहेका छौँ। आदरणीय हाम्रा अभिनय कलाकार अनि नृत्य कलाकार हाम्रा आदरणीय विमला ठटालज्यूको सम्मान कार्यक्रमतर्फ लागिरहेका छौँ र यसको निम्ति जुन सम्मान हामीले प्रदान गर्न लागिरहेका छौँ यसको सम्वर्धना पत्र तथा सम्मान पत्र पठनको निम्ति आदरणीय कमला लेप्चा दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। हजुरहरू सबैबाट म अनुमति लिँदै यो सम्वर्धना पत्र पठन गर्न लागेकी छु। सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ सम्मान पत्र सेवामा श्रीमती विमला ठटाल, वरिष्ठ नृत्य अनि अभिनय कलाकार, दार्जीलिङ। दिनाङ्क 25 मई 2024। मानव जातिमा एउटा न एउटा प्रतिभा निहित हुन्छ। कसैले त्यो प्रतिभालाई कलाको मलजलले सिंचेर फस्टाउने प्रयास गर्छन् भने कसैले आफूभित्र सीमित राखेर घर परिवार अनि समाजको डरले बाहिर निस्कन आँट गर्दैनन्। अझ नारीहरूमाथि यस्तो अवस्था बढी लागू हुँदछ। तर हजुर एक नारी भएर नृत्य कला अनि अभिनय कला दुवै विधामा समानान्तर रूपमा पाइला चाल्दै अघि बढ्ने जमर्को गर्नुभयो, जो अति नै प्रशंसनीय छ। पारिवारिक जीवन अनि कलाकारिताको दुईवटा नाउँमा चढी जीवनको आरोह अवरोहहरूमाझ धैर्यतापूर्वक सामञ्जस्य राख्दै हजुरले समाज तथा जातिको निम्ति कलाको माध्यमद्वारा प्रशस्त योगदान पुर्याउनुभयो आफ्नो समयकालमा। सानै उमेरदेखि नृत्यमा निपुण रहेको प्रमाण स्कुलका कार्यक्रमहरूमा उत्कृष्ट नृत्य प्रदर्शन गरी प्राप्त गरेका कप मेडलहरूले दिँदछ। कालान्तरमा सानो छँदाको रुचि लोक मनोरञ्जन शाखा दार्जीलिङको नृत्य विभागमा जागिरे भएर आइपुग्दा रहर कर्तव्य बन्न पुग्यो। 1965 सालदेखि कार्यालयमा एक निष्ठावान कर्मचारी रहेर गरेका अनेकौं कार्यक्रमहरूमध्ये प्रमुख हुन् गीती नाटकहरू कुञ्जुनी, चिसो चुलो, सीताहरण, टिस्टा रङ्गीत, नृत्य नाटिका, पहाडदेखि मधेससम्म, अभिसार, ऋतुरङ, रूपा हिन्दी। आफू नृत्य कलामा मात्र सीमित नरहेर अभिनयको क्षेत्रमा पनि पाइला टेकी प्रतिष्ठित बनिसकेकी हजुरले दार्जिलिङबाट प्रस्तुत निर्मित नाटकहरू हयवदन, मनको लड्डु, प्रायश्चित, भूतको भान्से आदि।
भिडियो चलचित्रहरू जीवनयात्रा 1955, दिशा, चेतना लगायत ठूलो पर्दाको चलचित्र दर्पण छाया, बितेका पल, जार आदिमा आफ्नो नृत्य कला सँगसँगै अभिनय कलाको छाप दर्शकवर्गमा छोड्न सफल बन्नुभयो। यहाँको सफलतामा कलाकारिताको योगदानले गौरवान्वित तुल्याउने सुकार्य गर्नुभएको छ। हजुरको अतुलनीय अवदानको कदर गर्दै यसरी सम्मानित गर्न पाउँदा हामी हर्ष विभोर भएका छौँ। हजुरको आगामी दिनहरू सुखमय सुस्वास्थ्यकर रहोस् भनी प्रार्थना गर्दै दीर्घ जीवनको कामना गर्दछौँ। कलाकार वर्ग सञ्जीवनी नाट्य सङ्गीत समूह दार्जिलिङ।
आदरणीय कमला दिदीलाई अभिनन्दन पत्र पठनको निम्ति हार्दिक धन्यवाद दिँदै आदरणीय गुरुमा हाम्रा विमला ठटालज्यू सँगसँगै काम गर्दै आउनुहुने हाम्रा आदरणीय गुरुमा मरिमेत गुरुमा अनि हाम्रा शान्ता गुरुमालाई यो सम्मान पत्र प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसै क्रममा हामीले टोकन अफ लभ स्मृति चिन्ह पनि हामीले सुम्पिन लागिरहेका छौँ र यस स्मृति चिन्हलाई पठन गरिदिन हुन आदरणीय मेनुका दिदीलाई म हार्दिक निवेदन गर्दछु।
दिदीलाई प्रदान गरिने हाम्रो सबैकोबाट एउटा मायाको सानो चिन्ह म यहाँ पठन गर्न गइरहेकी छु। सञ्जीवनी नाट्य सङ्गीत समूह सेवामा श्रीमती विमला ठटाल, वरिष्ठ नृत्य अनि अभिनय कलाकार, दार्जिलिङ। दिनाङ्क 25 मई 2024। अभिव्यक्तिको सशक्त माध्यम अभिनय कला अनि नृत्य कला, यी दुवै विधालाई समानान्तर रूपमा आत्मसात गरी आफ्नो जीवनका अमूल्य समय श्रम खर्चेर युवा पिँढीलाई पनि मार्गदर्शन गर्दै जातिलाई उच्च स्थानमा पुर्याउने सुकार्य गर्नुभयो। हजुरको कलाप्रतिको अतुलनीय योगदानको कदर गर्दै सम्मानपूर्वक सम्झना स्वरूप यो मायाको चिनो भेट गरिरहेका छौँ। कलाकार वर्ग, सञ्जीवनी नाट्य सङ्गीत समूह, दार्जिलिङ।
यो स्मृति चिन्हलाई प्रदान गरिदिन हुन आदरणीय मेनुका दिदी अनि डेजी दिदीलाई म हार्दिक निवेदन गर्दछु।
यता हेर्नुपर्छ, यता हेर्नु।
आज सञ्जीवनी नाट्य अनि सङ्गीत समूहको तर्फबाट सम्मानित हुनुहुने हाम्रा स्रष्टाद्वय विमला ठटाल गुरुमा अनि आदरणीय आर सरलाई हामी सम्मान जनाउन लागिरहेका छौँ सम्पूर्ण सञ्जीवनी परिवारको तर्फबाट। र सर्वप्रथम म श्रद्धा अर्पण गरिदिन हुन आदरणीय मरिमेत गुरुमालाई हार्दिक निवेदन गर्दछु।
हुन्छ हुन्छ, बस्नु बस्नु।
Thank you, thank you, thank you, thank you, thank you.
र यसरी नै आदरणीय मेनुका दिदीलाई पनि श्रद्धा अर्पण गरिदिन हुन निवेदन गर्दछु।
बस्नु।
तपाईँलाई एकदमै भेनालाई चाहिँ विशेष अघि मैले भन्नु बिर्सेँ है, भेनाले दिदीलाई कति हेरचाह गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ।
आदरणीय कमला,
अहिले मात्रै होइन, जब नारीहरू बाहिर निस्किनुलाई कति साह्रो पर्थ्यो, थिएन, झन् विवाह गरेको स्त्रीहरूलाई त झन् साह्रो थियो। त्यस बेला पनि भेनाले पर्मिसन दिनुभएर, पर्मिसनको सबभन्दा ठुलो कुरा आउँछ, पर्मिसन दिनुभएर दिदीलाई प्रोत्साहित गर्नुभयो। हामी एकदमै आभारी छौँ, किनभने तपाईँले गर्दा नै अनि परिवारको तर्फबाट हामी तपाईँले गर्नुभएको जुन सहयोग थियो त्यसले गर्दा दिदी अगाडि बढ्नुभयो है। हामी तपाईँप्रति सबैको तर्फबाट आभार व्यक्त गर्दछौँ भेना, र तपाईँलाई केही नदिए पनि सानो हाम्रो मायाको यो है।
आदरणीय कमला दिदीको बाहुलीबाट,
उहाँ चाहिँ मैले अब आज भन्नै पर्छ, किनभने दिदीलाई चाहिँ मैले अब पहिल्यै अब म यो क्षेत्रमा नआइकन पहिल्यैदेखि देखेको र मलाई एकदमै दिदीलाई मनपर्ने मेरो दिदी, मैले माया गर्ने दिदी, मलाई खुब मनपर्थ्यो दिदी। अनि आज यसरी सम्मान गर्नु पाउँदा यति नै खुसी लागेको छ। भेनालाई पनि धेरै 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 धन्यवाद छ।
आदरणीय निरकुमार जोजोको बाहुलीबाट,
मैले एउटा ल्याएँ।
हिजो लगेको थिएँ नि, त्यही लिएर
तपाईँलाई कस्तो माया छ तपाईँलाई।
हामी सँगै काम गऱ्यौँ है।
तपाईँले चन्दन भन न तिमीले, हामीसँगै काम गरेको, हामी सबै
बोल्नुहोस्।
म भयो त बोलेँ त मैले सब। हामी सबै हामी
आज खदा रहनु।
चन्दन लामो हुन्छ त।
र आदरणीय डेजी दिदीको बाहुलीबाट पनि, आदरणीय चन्दन दादाको बाहुलीबाट, आदरणीय शान्ता दिदीको बाहुलीबाट।
अहिलेसम्म दिदीसँग क्या हामीले नाचेको अहिलेसम्म म बिर्सिनु सक्दिनँ। मारुनी डान्स गर्दाखेरि क्या त है दिदी सिकाउनुहुन्थ्यो तपाईँले। त्यो हाम्रो सबै परिवारै हो, हामी सबैजना परिवार।
तर्फबाट सबै कलाकारहरूलाई हामीले गर्दै आउँदैछौँ। सरसँग त भेट भइबस्छ कार्यक्रमहरूमा र यो खदा जस्तै तपाईँहरू पनि उज्जवल भइरहनुहोस् है। राम्रो शान्तिको पनि प्रतीक हो भनेर भनिन्छ। अन्त यसरी नै तपाईँको परिवार उज्जवल भएर जाओस् है, हामी सबैको तर्फबाट। कार्यक्रमको यो समापनपछि अब हामी सम्पूर्ण प्रतिनिधिहरूको पक्षमा साथै सञ्जीवनीको पक्षमा हाम्रा आदरणीय डेजी बराइली दिदीलाई केही शब्दहरू राखिदिन हुन निवेदन गर्दछु।
दिन चाहन्छु अघि। अनि जहिले पनि मैले मेरो हस्बेन्डलाई भनिरहन्थेँ, अस्ति वाइवाई सरको जस्तै बिमला सबैलाई सबै कलाकारलाई नै भेट्नु जाउँला भेट्नु जाउँला भनिरहन्छौँ हामी है, तर त्यस्तो व्यस्तताले भ्याउँदैन थियौँ। तर आज हामी यसरी सबै एकमुष्ट भएर आउनु रहेछ र आज यसरी भेट भयो दिदीसँग है, एकदमै खुसी लाग्यो। दिदीसँग मैले पनि म सौभाग्यमानी सम्झन्छु कि मैले उहाँसँग प्रोग्रामहरू गर्ने धेरै मौका पाएँ। सङ एन्ड ड्रामा युनिटमा दिदीले हामीलाई दोहोऱ्याएर लानुहुन्थ्यो। त्यस बेला 15 रुपियाँ, एक दिनको 15 रुपियाँको के अरे यो क्याजुअलमा 15 रुपियाँ पाउँथ्यौँ हामीले, 15 रुपियाँ पाउँथ्यौँ है।
म 10 रुपियाँदेखि गरेको, तिमीले 10 रुपियाँदेखि गरेको।
लामा बाउ हुनुहुन्थ्यो। अनि दिदीलेसँग दिदीको कुरा गर्दा गर्दै सङ्गीत दिदीलाई पनि सम्झिरहेको छु। सङ्गीत दिदीलाई मैले गाउँथ्यौँ, दिदी डान्स गर्नुहुन्थ्यो। कहिलेकाहीँ हामी मायालुले सम्झेकी कसो पनि गाइहाल्थ्यौँ कतै प्रोग्रामतिर जाँदा है। एकदमै दिदीको दीर्घायु र सुस्वास्थ्यको कामना राख्छु। एकदमै खुसी छु आज है, मेरो परिवारसँग म यहाँ आएर दिदीलाई यसरी दिदीलाई साथै सरलाई सम्मान गर्नु पाउँदा एकदमै खुसी व्यक्त गर्दछु। धन्यवाद।
मरियम मित गुरुआमालाई पनि म हार्दिक निवेदन गर्दछु अलिकति केही शब्दहरू राखिदिने।
आज सञ्जीवनी नाट्य अनि सङ्गीत समूहका हामी परिवारहरू यहाँ आइपुगेका छौँ। तपाईँहरूसँग भेटघाट गर्न खुसी लागेको छ। अनि दिदीसँग मेरो सम्बन्ध जब म 78-69 सालमा होला, मलाई आरपी लामाज्यूले यो जागृतिको डान्स ड्रामा त्यो गर्नुभएको थियो र त्यसमा मलाई बोलाउनु भएको थियो। अनि म त्यहाँदेखि चाहिँ आएर मैले क्याजुलमा काम गर्दै गएँ। पछि फेरि म त्यहाँ गर्दा गर्दै मलाई डेली वेज पनि दिनुभयो लामा बाउले, मेरो काम हेरेर होला सायद। अनि त्यति बेला म त्यहाँ पस्दाखेरि दिदी सायद अजय र अभय भएको रहेछ, उहाँ छुट्टीमा बस्नुभएको थियो है। अनि दिदी त्यो छुट्टीमा बस्नु हुँदाखेरि दिदीहरू त्यति बेला अफिसको माथिल्लो तलामा बस्नुहुन्थ्यो। दिलीप दाजु, उहाँ दिदीहरू, सङ्मी दिदी पनि होला सायद त्यहाँ बस्नुहुन्थ्यो। म त्यहीँ बस्थेँ। अनि मलाई यति साह्रो खुसी लाग्थ्यो। अब मैले चाहिँ अब है मान्छेलाई काम नहुँदा कस्तो हुन्छ, मैले त्यहाँ काम पाएँ भनेर क्या यति खुसी लाग्थ्यो। म बिहानै आउँथेँ, दिदीहरूकोमा बस्थेँ। पछि दिदी मैले त्यो बिचमा चाहिँ धेरै लोकनृत्यहरू सिक्ने मौका पाएँ रञ्जित घिसिङ उहाँको निर्देशनमा सँगसँगै। अनि त्यसमा के अरे क्याजुअलमा आउनुहुने हाम्रा निरकुमार भाइ, चन्दन भाइ, डेजीहरू पनि हुनुहुन्थ्यो। अनि त्यसरी गर्दा गर्दै मैले पछि त्यहीँ अब फेरि काम पाएँ है। म चाहिँ 80-82 सालमा त्यहाँ काम पाएँ। अनि 80 सालमा चाहिँ हाम्रा ड्रामाहरू सबै त्यहाँ कार्यरत भए। मेनुकाहरू, चन्दन भाइहरू अरू पनि छन्। आज हामी यहाँ भएको मात्रै त्यति भनेको। र दिदीसँग हामी सँगसँगै काम गऱ्यौँ। र पछि दिदी छुट्टी बिताएर, म अघि फेरि जान्दैछु, छुट्टी बिताएर फेरि जोइन गर्नुभयो। अनि दिदीसँग फेरि डान्सहरू मैले नृत्यहरू गर्न सिकेँ। दिदीले मजाले सिकाउनुहुन्थ्यो, यसरी बहिनी यसरी भनेर। अनि मैले धेरै नृत्यहरू त्यहाँ सिक्न सकेँ। अनि मलाई चाहिँ एउटा कुरो याद आउँछ क्या, सौम्य दिदी बिचरा बितेर जानुभयो, उसले एकदमै भेराइटिज त्यो जातको गीतहरू यस्तो मजाले गीत गाउनुहुन्थ्यो। र प्रोग्राममा उहाँ दिदीको एउटा चाहिँ यो बेङ्गोली डान्स चाहिँ राख्थ्यो क्या त्यो प्रोग्राममा। त्यो चाहिँ उयो रविन्द्र सङ्गीत चाहिँ दिदीले गीत गाउनुहुन्थ्यो, के अरे सङ्गीत दिदीले। दिदी चाहिँ अब तयारी भएर यति राम्रो, मेकअप गरेर यति राम्रो देख्ने दिदीलाई है। अन्तखेरि हेरिबस्थेँ म त त्यहाँनिर दिदीको त्यो अब डान्स है गर्नुहुन्थ्यो, हातको त्यो मुद्राहरू, जिउको त्यो उसहरू ग्रेसहरू यति राम्रो गर्नुहुन्थ्यो दिदीले। अब रविन्द्र सङ्गीत भनेको कस्तो हुन्छ, बेसी अब चलपल पनि गर्नु भएन, बेसी अब त्यसमा मर्काइहरू पनि हुँदैन, तर त्यसलाई यति साह्रो दिदीले मजाले गरेर क्या गर्नुहुन्थ्यो। त्यो दर्शकहरू छक्कै पर्थ्यो, मन पराउँथ्यो। त्यो चाहिँ मलाई अझै पनि आँखामा छ, यति राम्रो दिदीले गर्नुहुन्थ्यो। र दिदी जब अवकाश भएर घरमा बस्नुभयो र हाम्रो प्रोग्रामहरू हेर्नु हुँदो रहेछ क्या दिदीले टिभीमा फेसबुकमा, बहिनी मैले प्रोग्राम हेरेँ कस्तो राम्रो, के गर्नु म त अलिकति बिमारी भयो। अरे दिदी तपाईँले त पहिला पुरै गर्नुभयो त, डान्स गर्नुभयो, ड्रामा पिक्चरहरू गर्नुभएछ, तपाईँ त एकदमै सिनियर मोस्ट एउटा कलाकार हाम्रो लागि भन्दै मैले त्यसरी गर्थेँ। प्रोग्रामहरू फोनहरू भइरहन्थ्यो। दिदीसँग थुप्रै छ क्या त्यस्तो सम्झनाहरू। अनि एउटा चाहिँ के सम्झना लाग्छ भनेर, त्यति बेला त मोबाइलहरू यो टिभीहरू थिएन। हामी एउटा कहाँ टी गार्डनमा गएको थियौँ। त्यति बेला अब युनिटको लोक मनोरञ्जन शाखा आउँछ भन्दा त मान्छेहरू भिड हुने, यति बिना भिड हलमा अट्दैन थियो र खुल्ला मञ्चमा गर्थ्यो। त्यो बाहिर स्टेजहरू बनाउँथ्यो कि त्यहाँ बनाएको थियो, मान्छे भिड बेलुका। अनि दावा यल्मो दाजु, सन्तोष दाजु, सन्तोष सुब्बा, अनि गगन सर, अन्त दिदी म होइन दिदी तपाईँ म रूपा होला, खुकुरी डान्स लास्टमा चाहिँ खुकुरी डान्स थियो। अनि सबै फर्स्टको सक्यो, सेकेन्डमा उहाँहरूले खुकुरी डान्स गर्यो। अनि लास्टमा चाहिँ अब त जाउँ साइली घर, बाटो छ उकाली ओह्राली भन्दै हो त्यो अब लास्टमा गर्दै थियौँ कि। अन्त दाजुहरू त कस्तो मोटो मोटो बाङ बाङ गरेर स्टेजमा उफ्रेर त नि स्टेज त भाँच्दै भाँच्दै गऱ्यो, ओह्रालो पो भयो हो। हामी त नाचेको नाचेकै भक्को भक्कै हामी त सुटसुट निस्क्यौँ, उहाँहरू त त्यो स्टेज क्या ओह्रालो हुन्थ्यो जमाना। त्यो चाहिँ खुब मलाई क्या सम्झना आउँछ। र दिदीसँग धेरै मैले प्रोग्रामहरू गरेँ, खुसी लाग्छ है। तपाईँ त एउटा एकदमै वरिष्ठ एउटा नाटककार, चलचित्रमा पनि खेल्नुभएको होइन। अनि आज तपाईँलाई यसरी देख्दाखेरि तपाईँ सधैँ नै यसरी नै सुस्वास्थ्य होस् भन्दै कामना राख्दछु। अनि भिनालाई पनि हाम्रो दिदीलाई स्याहारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ईश्वरले सधैँ तपाईँलाई सुस्वास्थ्य राखिदिनु भन्ने।
हाम्रा आदरणीय सञ्जीवनी परिवारका प्रतिनिधि आदरणीय दाई चन्दन लम्जेलज्यूलाई पनि केही मन्तव्य राखिदिने निवेदन गर्दछु।
सबैलाई नमस्कार छ। अनि यहाँ घरका हाम्रा जो कलाकार दिदी हुनुहुन्छ, साथै हाम्रा सर आदरणीय सरलाई नमस्कार। अनि सबै हाम्रा सञ्जीवनी सङ्गीत नाट्य कर्मीहरू सबै जो छन् सदस्यहरू सबैलाई नमस्कार। दिदी विषय लिएर बोल्नु भन्दाखेरि मलाई एउटै कुरा याद आउँछ, त्यो कुरो के हो भने म स्वामी विवेकानन्द कन्या बेला स्कुल पढ्थ्यो, 60को दशकतिर होला। र त्यस बेला हामी त्यो 11 बजेर 11:10तिर 15 मिनट जस्तो यस्तै ब्रेक हुन्थ्यो। दुई क्लास दुई पिरियड सकेर निस्किँदाखेरि त हामी यसो गोली खेल्न निस्किँदाखेरि एकदमै दिदी अहिले सम्झिँदाखेरि गोरे मानिस, मिठो कोट लगाएर दाउसो लगाएर इन्द्र थपली दाजु रहेछ कि पछि बुझ्दा र दिदी एकदमै तयारी गरेर जानुभएको। अनि साथमा गगन दाजु, कोही बेला दावा दाजु हुन्थ्यो रहेछ। त्यो मधुमेहको बाटोबाट यसरी आएर कन्या बेला स्कुलबाट त्यो यसरी जानुहुन्थ्यो। अनि यसरी समय बित्दै बित्दै त्यति बेलादेखि देखिरहेको, तर यसरी समय बित्दै जाँदाखेरि चाहिँ म राजभवन गभर्नर्स हाउसमा बस्थ्यौँ र प्रत्येक वर्ष गभर्नर आउँथ्यो। गभर्नर आएको बेलामा चाहिँ सङ्घ ड्रामा युनिट लोक मनोरञ्जन शाखाको कार्यक्रमहरू त्यहाँनिर हुन्थ्यो, एकदमै भव्य रूपमा।
अनि हामी केटाकेटीलाई चाहिँ एउटा माथि ग्यालेरीमा चाहिँ चुप्पा लागेर बस्ने, भुइँमा बसाउँथ्यो, अरू सबै चौकीमा बस्ने थियो। त्यस बेलाको कार्यक्रमहरू एकदमै राम्रो राम्रो नाटकहरू, नाचहरू, गीतहरू हुन्थ्यो। अन्त म छक्कै पर्थेँ। भरे पछि चाल पाउँदाखेरि अलिक ठुलो हुँदै चाल पाएपछि चाहिँ दिदी रहेछ नृत्यमा, दावा दाजुहरू, सुधा दिदीहरू रहेछन् है। एकदमै म छक्कै परेँ। त्यहाँबाट पछि समय बित्दै गएपछि म पनि त्यही अफिसमा नै कार्यरत हुन पुगेँ, सङ्गीत रोडमै झन्डै 98तिर होला। अनि म पुगेँ। पहिला त मैले क्याजुअलै गरेँ। क्याजुअल गरेपछि फेरि पछि हाम्रा लामा सरले, आरपी लामा सरले 17 रुपियाँ 80 पैसा एक दिनको गरेर डेली वेजमा राखिदिनु भयो। त्यहाँदेखि पछि इन्टरभ्यू भएर म र निलकुमार फेरि त्यहाँनिर आइपुग्यौँ। र त्यस बेला अब त्यो कार्यक्रममा चाहिँ दिदीहरूले त्यो यति फुर्ती नाच्नुहुन्थ्यो, मैले बजाउँथेँ अघि हार्मोनियम, अनि खुट्टामा निर परे पर्ला झ्याउरेमा ननाची साट्दिनँ भन्दा दावत दाजु र यता सन्तोष दाजु नाच्नुहुन्थ्यो। अनि केटाहरूमा यता फिमेल पोर्सनबाट चाहिँ सुजाता दिदी र हाम्रो बिमला दिदी नाच्नुहुन्थ्यो, कति फुर्ती। त्यो नाच मात्र होइन, हामीले एउटा दुईवटा इन्स्ट्रुमेन्टल के गिरिसक्दा फेरि एकछिनमा यल्मो नाच अर्को ड्रेसमा आइहाल्नुहुन्थ्यो उहाँहरू। अन्त मैले कति छिटो तयारी भएको उहाँहरू भनेर सम्झिन्थेँ। त्यति बेला म क्याजुअलमै हिँड्थेँ। फेरि त्यो यल्मो नाचको फेरि अर्को हुन्थ्यो, फेरि अर्को नाच हुँदाखेरि लु धान नाच अरे भन्थ्यो, अन्त र्याउ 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 भन्ने लेप्चा नाच पनि हुन्थ्यो, लाप्चे नाच पनि हुन्थ्यो। त्यो लाप्चे नाचमा पनि फेरि त्यस्तै लाप्चेको ड्रेस उहाँहरूले तयारी भएर एकै छिटो तयारी भएर कति छिटो लुगा त्यो ड्रेस त्यो पोसाक जुन नाचको जुन छ त्यो नाचको पोसाक लगाएर दिदीहरू नाच्नुहुन्थ्यो। र यसरी समय बित्दै जाँदाखेरि अनि पछि चाल पाएँ फेरि रङ्गुलमा कार्यक्रम थियो ठन्डा महिनाको समयमा, रङ्गुलमा हुँदाखेरि अन्त दिदीले नाच मात्रै नाचेको देखेको थिएँ मैले, थाहा थिएन गीत गाउँछ भनेर। त्यहाँनिर दिदीले रङ्गुलको प्राइमेरी स्कुलमा, अहिले त्यो स्कुल बनेको छ, त्यो प्राइमेरी स्कुलमा घरबेटी राजै आँगनमा दिन हुन बास भनेर गाउनुभयो दिदीले। अघि घरबेटी राजै घरबेटी त्यो गाउनुभयो। त्यति बेला म दिदीले पनि गाउनु रहेछ, म गाउँछु नि, गाउनु मनपर्छ मलाई भनेर भन्नुभयो। हामीले बजायौँ, दिलीप दाजु हुनुहुन्थ्यो, दावा दाजु थियो, सङ्गीत दिदीहरू थियो। त्यो कार्यक्रम पछि बित्दै बित्दै गएपछि चाहिँ अब दिदीले एकैचोटि नाटक खेलेको भन्दा पनि उहाँ चाहिँ फिल्ममा दर्पण छायामा जुन तुलसी घिमिरेको निर्देशकमा जुन फिल्ममा केटाको आमा अन्ध केटा हुन्छ, उहाँको आमाको रोलमा एकदमै राम्रो उहाँले त्यो एक्टिङ गर्नुभएको थियो। त्यसको लागि पनि एकदमै बधाई छ कि। अनि अरू अन्य अन्य नाटकतिर पनि पछि आउनुभयो, त्यसको लागि पनि एकदमै बधाई छ। अनि हामी त्यो मात्र नभएर अब सरको कुराहरू सानो म राख्छु। सरले पनि 1988तिर म पर सानो एउटा किराया घरमा बस्दाखेरि चाहिँ क्वार्टरको लागि म सरलाई बिहान सधैँ आएर झिझाउँथेँ, टाइप गरिदिन्थ्यो सर आफैले यहाँनिर टाइप गरेर एटिएमलाई भनिदिएर थन कलेजको यतापट्टि एउटा सानो क्वार्टर थियो, त्यहाँ एक वर्ष त्यहाँ म बसेँ। र त्यो म कहिले भुलेको छुइनँ, नेभर फर्गेट it. हामी भन्नुपर्छ सरले मलाई गुण गर्नु। कोही बेला कस्तो सर त्यति बेला एनडिसी हुनुहुन्थ्यो कचहरीमा कि त्यो पोस्टमा हुँदाखेरि कति नै व्यस्त, फोन त 10-10 मिनटमा, 5-5 मिनटमा, 3-3 मिनटमा पनि ग्यापमा फोन आउँथ्यो। त्यस्तोमा म आयो बेला कोही बेला बिचरा सर फेरि आयो भने ए आयो फेरि ला भन्नुहुन्थ्यो। र पनि मलाई तिमी जाऊ त्यहाँ यसो गर, यसो गर, यसो गर, त्यो चाबी कहाँ छ, त्यो क्वार्टरको चाबीको लागि त कुनै निकै ठुलो डिस्कस भइबस्थ्यो। र त्यसले गर्दा सरले धेरै सहयोग गर्नुभएको छ, त्यो म कहिले बिर्सिँदिनँ। र दिदीलाई यस्तो अहिले पनि आज खुसी हुनु भइरहेको छ कि, र कहिले म भुल्दिनँ, खुट्टामा निरपट्टि हामी कहीँ पनि बजाउँदाखेरि दिदीलाई सुधा दिदीहरूलाई सम्झना गरिहाल्छौँ। र दिदीको फेरि पनि लामो आयु अनि राम्रो सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिँदै एकजना हाम्रा निरकुमार जोजोले पनि गुरुआमा सँगसँगै एउटै कार्यालयका कर्मचारीको उसमा है सहभागी हुनुभएर कार्य गर्नुभएको र केही शब्दहरू राखिदिने निवेदन गर्दछु।
नमस्कार सबैजनालाई, बिहानलाई पनि दिदीलाई पनि। दिदीलाई आज यस्तो किसिमको हामीले सम्मान गर्नु पाउँदा म एकदमै खुसी छु, किनभने दिदीलाई हामीले पहिल्यैदेखि अब क्याजुअलदेखिको लिएर घरमा त्यहाँ अफिसमा पर्मानेन्ट भएकोदेखि प्रायः जस्तो साथीले भनिहाल्नुभयो चन्दन लम्जेलज्यूले, त्यो सबै कथा नदोहोऱ्याइरहँ। र यति साह्रो माया गर्नुहुन्थ्यो मलाई जहिले पनि दिदीले, जहाँबाट पनि भनेर यस्तो किसिमले मायाले एकदम बोलाउनुहुन्थ्यो। उहाँले कुनै किसिम घरको कुराहरू पनि उहाँले मलाई सेयर गर्नुहुन्थ्यो। अनि के अरे अफिसको कुरो त त्यति नै त्यही कुरा छ। र पनि उहाँ सर अब उहाँ के अरे हाम्रो डिपार्टमेन्टमा हुँदाखेरि आउनुभयो, डिपार्टमेन्ट पनि चलाउनु भयो हाम्रो उसमा, हामीलाई धेरै सुविधा असुविधाहरू उहाँहरूले धेरै हामीलाई सेभ गर्नुहुन्थ्यो, किनभने उहाँ हाम्रो एउटै परिवारको भएर। र त्यसमा पनि हामी एकदमै खुसी छौँ। अनि दिदीलाई आजको यो जुन सम्मान हाम्रो यो नौजनाको परिवार छौँ, दोहोऱ्याइरहने कुरा आएन। हाम्रो सञ्जीवनी एउटा जुन छ, यसमा हामीले पहिल्यैदेखि सोचेको थियौँ फल्ना फल्नालाई तपाईँ के अरे सिलगढीमा हुँदा पनि दिदी त छैन होला दार्जिलिङमा अहिले, कि सिलगढीमै छ, त्यो हाम्रो कथा भइरहन्थ्यो। र आजको यो जुन एउटा हामीले मौका पायौँ, यो समय पायौँ, यो समयमा तपाईँलाई आज हामीले सम्मान जनाउनु पाउँदा एकदमै खुसी छौँ। र तपाईँ एकदमै स्वस्थ, एकदमै फिट हुनुहुँदैछ। मेरो उयसमा ख्यालमा चाहिँ जुन किसिमको पहिला बिसन्चो हुनुहुन्थ्यो त्यो जाति भइसकेछ। अस्ति मैले सिलगढीमा भेट्दादेखिको त्योभन्दा पनि अहिले राम्रो हुनुभएछ। अझै राम्रो होस् भगवान्लाई एकदमै हामीले बिहान बेलुका हामीले जुन सम्झेको बेलामा तपाईँको प्रार्थना गर्छौँ, तपाईँ सम्झेर अझै राम्रो होस्। अनि तपाईँले अझै पनि कोसिस गर्नुहोस्, कोसिस गर्नुभयो भने अझै पनि तपाईँ नाच्नु सक्नुहुन्छ। तपाईँलाई मैले जहिले पनि लु बजाउ त नेरू भन्दाखेरि मैले मादल बजाइहाल्ने थिएँ। त्यति बेला तपाईँले त्यो जुन तपाईँको अब नृत्य प्रदर्शनमा त उहाँ प्रायःहरू सबै मरियम दिदीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। र तपाईँले जुन गरेको लु बजा भनेपछि क्याजुअलमैदेखिको तपाईँले मलाई भन्नुहुन्थ्यो, म पनि त्यस्तै किसिमले बजाउने। म त्यति बेला चाहिँ बजाउनु एकदमै के अरे हजारवटा होस् कि हजारवटामै बजाउनु पायो भने चाहिँ म खुसी भइहाल्ने त्यस्तो खालको व्यक्ति थिएँ। त्यसमा तपाईँले लु बजाउनु उयो के अरे रेसल गरेको जग्गामा पनि बजाइरहने थिएँ, बजाउँदा पनि दिदीले के अरे एकम्पनी दिइहाल्नु हुने। यो कुरो चाहिँ म कहिल्यै बिर्सिँदिनँ। र यसले गर्दाखेरि आजको दिनमा यो 2024मा तपाईँलाई 25 तारिक मे 25 तारिकको दिन हामीले तपाईँलाई स्वागत गर्नु, तपाईँकै घरमा आएर अघि दिदीहरूले भन्नुभयो हाम्रो गृह के भन्नुभयो दिदी, गृह सम्मान, यसको मूल्याङ्कन के कति रहेछ उहाँहरूले वृत्तान्त बताउनु भयो।
गृह सम्मान
र यसमा म पनि सहभागी भएर तपाईँलाई भेट्नु पाउँदा, तपाईँलाई एउटा खदा चढाउनु पाउँदाखेरि अति नै गर्वित छु।
राम्रो
र तपाईँले अझै पनि हामीलाई आशीर्वाद दिनुहोस्, हाम्रो सब परिवारलाई पनि आशीर्वाद दिनुहोस्। अनि तपाईँ पनि कोसिस गर्नुभयो भने तपाईँको उसमा स्टेजमा म अझै पनि बजाउनु तयारी छु।
भयो।
यति भन्दै मेरो यो सानो भनाइलाई यही शेष गर्छु।
रहेछ मेरोमा पनि अहिले पनि हो। यो आजको जुन चाहिँ प्रोग्राम अरूले हेर्छन् त्यति बेला मलाई उनीहरूले चिन्छन्, त्यो चाहिँ तपाईँहरूकोबाट मैले पाएँ। त्यसको लागि चाहिँ एकदमै भाइ बहिनी, मेरो कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो कलाको कदर गरेर यसरी घरमा आएर दुःख गरेर मलाई घरैमा म यसरी यो
सम्मान।
सामानहरू मैले यसरी थाप्नु पाउँदाखेरि म एकदमै गर्वित छु, किनभने अहिलेसम्म मैले कसैकोबाट पाएको छुइनँ। सबैलाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। बोल्नु त मलाई त्यति आउँदैन र पनि म एक दुई शब्द बोल्छु। यसरी हाम्रो सञ्जीवनी नाट्य सङ्गीत समूहका कलाकारहरू हो, मेरो भाइ बहिनीहरू मलाई सम्झेर हो, किनभने म त धेरैको नजरबाट म त हराइसकेको थिएँ, तर आज चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि रहेछ मेरोमा पनि अहिले पनि हो। यो आजको जुन चाहिँ प्रोग्राम अरूले हेर्छन् त्यति बेला मलाई उनीहरूले चिन्छन्, त्यो चाहिँ तपाईँहरूकोबाट मैले पाएँ। त्यसको लागि चाहिँ एकदमै भाइ बहिनी, मेरो कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो कलाको कदर गरेर यसरी घरमा आएर दुःख गरेर मलाई घरैमा म यसरी यो सामानहरू मैले यसरी थाप्नु पाउँदाखेरि म एकदमै गर्वित छु, किनभने अहिलेसम्म मैले कसैकोबाट पाएको छुइनँ। अहिले मेरो नाम निक्लिँदैन पनि हो, किनभने म हराइसकेको छु। तर आजको दिनदेखि चाहिँ म फेरि बौरेको जस्तो भएको छु आफूलाई के। त्यसको लागि चाहिँ तपाईँहरूलाई सबैलाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति नै। हुन त मेरो प्रत्येक बहिनीहरूको एक एकवटा पुरानो कथाहरू थुप्रै छ, तर एक एकजनाको मैले भन्नु पर्यो या भाइहरूको भन्नु पर्यो भने बहुत लामो हुन्छ है। र पनि अहिले कतिवटा कुराहरू भयो, झलझल आँखामा आयो त्यो दिनहरू। मरियम बहिनीको यो कमला बहिनी मसँग त्यति बेला केही थिएन युनिटमा, ऊ मरियमसँग डेली आउने, के कारण मलाई हेर्नु, त्यति मोहित मसँग। एक समय त्यस्तो पनि थिएँ म हो। तर अहिलेको आर्टिस्टहरूले मलाई चिन्दैन पनि, इज्जत पनि गर्दैन हामीलाई। तर आजको यो प्रोग्रामले जुन चाहिँ मैले यति पुरस्कार पाएको छु हो, त्यहाँबाट चाहिँ चिन्छ। किनभने यो त न्युज त हेर्छ हेर्छ सबैले, फेसबुकमा जान्छ जान्छ, ए विमला ठटाल पनि यस्तो रहेछ है भन्ने चाहिँ प्रत्येकलाई चाहिँ क्या मनमा चाहिँ हुन्छ। यति नै हो, एकदमै धन्यवाद छ।
मा अहिलेसम्म मैले जानेकोमा नवरत्नहरू रहेछन्। नवरत्नले जडित यो समूह भएको र यो समूह गठित भइसकेपछि चाहिँ सबभन्दा ठुलो चिज चाहिँ एउटा कलाकारले अर्को कलाकारलाई कसरी चाहिँ आदर सत्कार गर्नुपर्ने, उसको मान मर्यादा राख्नुपर्ने कुरोलाई सठिक रूपमा व्यावहारिक रूपमा चाहिँ यो संस्थाले चाहिँ जोगाड गरेर राखेको रहेछ। यसको निम्ति तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद। अर्को कुरो के छ भने कलाकारहरूले कला देखाउँछ, स्टेजतिर देखाउँछ, त्यति बेला पब्लिकले एप्रिसिएट गर्छ। That is not the correct point. जब एउटा कलाकारको समूहले अर्को कलाकारलाई जब चाहिँ सम्मान दिन्छ, त्यो चाहिँ सठिक रूपमा निर्णय लिएको हो भनेर कलाकारले कलाकारलाई बुझेकोमा चाहिँ म तपाईँहरूमाथि चाहिँ एकदम अनुग्रहित छु र राम्रो लाग्यो। र यहाँनिर एउटा यो समूह त एउटा बागिना जस्तो भएछ, बाजा र नाटक र बागिना त्यो अहिलेसम्म त्यही माथि सबभन्दा ठुलो चाहिँ घर घरमा गएर कलाकारको घर घरमा गएर उहाँलाई सम्मान जनाउनु त्यहाँदेखिको ठुलो चिज। किनभने भनिन्छ नि कलाकारलाई चाहिँ उसको जीवनमा नै उहाँलाई चाहिँ एउटा आदर्शमा चाहिँ एउटा दिनुपर्छ। मरेपछि त खल्ता लगाइन्छ र उसको पुण्यतिथि गर्छ। तर कलाकार आफैले चाहिँ जब चाहिँ सम्मान कलाकारबाटै सम्मान पाउँछ त्यहाँदेखि त्यतिको ठुलो कुरो कहीँ पनि हुँदैन। यसको निम्ति चाहिँ तपाईँहरूले जुन चाहिँ अथक परिश्रम गर्नुभएको छ र जुन चाहिँ गर्नु नवरत्नले, अब नवरत्न त्यसै हुँदैन, नौ भन्ने शब्द नै इथिकली यसलाई चाहिँ सबभन्दा रिलिजियसली सबभन्दा राम्रो मान्छ नौ छ। अब यो नौलाई चाहिँ तपाईँहरूले 900 9000 9 लाखमा पुऱ्याउनुहोस्।
कसरी सुकाउला
चाहिँ काले यस्तो अनुहार हेर्दा त नि मेरी आमै आफै रुन थाले।
यसको अनुहार हेर्दा पनि मेरी आमै आफै रुन थाले।
हाय हाय
परे पर्ला
गाजो गावे कृष्णजी बजावे 1600।
गोपिनी।
नाचा
फर्किहाल्छ।
गर्नुपर्छ।
हजुर।
हजुर, त्यहाँनिर
च्यानलबाट दिन्छ।
च्यानलबाट हालिदिन्छ,
उयोमा, फेसबुकमा होला, पेपरमा पनि आउँछ हो।
फेसबुकमा हालिदिन्छ।
हाम्रो अफिस पहिलाको अफिस गएर आयो।
तपाईँको फोन नम्बर दिइराख्नुहोस् कि।